स्थानीय तहको चुनाव हुने चर्चा चलिरहेका बेला गीता अधिकारी शिक्षक हुनुहुन्थ्यो। दमक बहुमुखी क्याम्पसमा लामो समय पढाउनु भएका गीता अधिकारीलाई प्राध्यापक सामाजिक अगुवाका रूपमा चिनिन्थ्यो। चुनावसँगै परिचय बदलियो। मुलुककै शक्तिशाली मानिएको दमक नगरपालिकाको उपमेयरका रूपमा जिम्मेवारी पाइयो।
मलाई कस्तो फिल भयो भने मैले धेरै जनताहरूले मलाई विश्वास गर्नुभयो, मेरो जिम्मेवारी थपियो। मैले यो नगरपालिकाको हरेक क्षेत्रमा जनअपेक्षा अनुसार जुन आशा र भरोसाबाट मलाई विजय गराउनु भयो त्यो मैले पुरा गर्न सकौँ भन्ने मलाई एकदम भित्रैबाट त्यो अनुभूति भयो।
28 वर्षे लामो शिक्षण पेसालाई छाडेर राजनीतिको डोरी समातेर नगरको जिम्मेवारीमा पुग्दा पहिलो दिनको अनुभव अहिले पनि सम्झना छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रहमा चुनावमा उठेर अत्याधिक मतसहित विजय भएपछि नागरिकको विश्वास र मतको भारी बोक्न सकिएला त? आफैसँग पटक पटक प्रश्न गर्नुभएको थियो। पालिकाको नेतृत्वमा पुरुष, त्यसको सहायक अर्थात् उपका रूपमा महिला। महिला भएकाले नै पाएको जस्तो लाग्ने पदको जिम्मेवारी संविधान कानूनले दिएका अधिकार कसरी पूरा गर्ने? नगरवासीले पनि चासोका साथ हेरिरहेका थिए। बाहिरी रूपमा हेरिए जस्तो महिला भएकै कारण काम गर्न अप्ठ्यारो भने उहाँले कहिले बेहोर्नु परेन।
महिला भएकै नाताले नेतृत्वमा बसेर काम गर्न त्यस्तो अप्ठ्यारो गाह्रो त मैले अहिलेसम्म फिल गरेको छुइनँ। अहिले स्थानीय तहमा बसेर एउटा उपप्रमुख हैसियतले काम गरिरहँदा उपप्रमुखको जिम्मेवारी अहिले संविधानले नै तोकिएको जिम्मेवारी अलि धेरै पनि भएको हुनाले चुनौतीहरू चाहिँ छन्, अवसरहरू पनि त्यसलाई हामीले ठानेरै अगाडि बढिरहेका छौँ।
संविधानले नै उपप्रमुखको काँधमा आधा दर्जनभन्दा बढी जिम्मेवारी सुम्पिएको छ। न्यायिक समिति, स्थानीय राजस्व परामर्श बजेट तथा कार्यक्रम तर्जुमा, गैर सरकारी संस्थासँग समन्वय, उपभोक्ता हित, योजना अनुगमन तथा सुपरिवेक्षणको मुख्य जिम्मेवारी तोकिएको छ। त्यो बाहेक प्रमुख नहुँदा सबै कामको भारी त बोक्नु नै पर्छ। ती जिम्मेवारी सहित अधिकारीले लिएको नेतृत्वका कामलाई नगरवासीले कसरी हेरेका छन् त? नगरका अगुवा नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष प्रकाश अधिकारीको धारणा यस्तो छ।
कोही नजिकको मान्छे छ भनेर त्यसको आधारमा कुनै आर्थिक गतिविधिहरू, कुनै कामहरू लिन्छु भनेर चाहिँ उहाँसँग अपेक्षा प्राय मान्छेहरूले गर्दैनन्, किनभने उहाँ एकदम क्लियर हुनुहुन्छ हैन। उहाँले दुई तिनवटा कुरालाई एकदमै चाहिँ फोकस गरेको मैले देख्छु। जातको कुरा, धर्मको कुरा, लिङ्गको कुरा, वर्णको कुरा, पार्टीको कुराले चाहिँ यो निर्णयलाई प्रभाव पार्नु हुँदैन भन्ने कुरा उहाँको निर्णयमा देख्छु के मैले। उहाँ उपमेयर हुने बित्तिकै उहाँ समस्या भएको ठाउँमा आफै हर्र चाहिँ जाने हैन, त्यो समस्याको विषयमा त्यहीँ ठुलो होस् सानो होस् जत्रो होस् स्पोर्टमै गइदिने र त्यहाँ उहाँहरूको कुरा सुनिदिने, त्यसलाई के गर्न सकिन्छ, कानुनी दायरामा जानुपर्ने, त्यहीँ छलफल गर्नुपर्ने, यो एउटा चाहिँ नि पब्लिकको लागि एउटा सुखद कुरा, राम्रो कुरा हो भन्ने लाग्छ मलाई। त्यो नेतृत्वमा हुनुपर्ने क्वालिटी पनि हो।
स्थानीय सरकार सबलीकरणमा नागरिकसँगै जोडिएका उपमेयरका काममा नागरिकले पनि चासो राखिरहेका छन्। संयोजन भएर पनि बजेटमा पहुँच राख्न, लैङ्गिक सवालमा मुख्य मुद्दा बनाउन कठिन हुने, काजमा अनुगमन गर्ने, न्यायिक निरूपणमा पनि भने जस्तो काम नहुने अधिकांश स्थानीय तहमा सुनिने साझा गुनासा हुन्। उपमेयरकै जिम्मेवारीमा रहेका ती काममा नागरिकको मत के छ?
काशीराम विश्वकर्मा हो। हरेक क्षेत्रमा, शिक्षा क्षेत्रमा पनि, बालबालिकाको क्षेत्रमा पनि, तपाईँको असहायहरूको क्षेत्रमा पनि, हिंसामा परेका महिला बालबालिकाहरूलाई एउटा उद्धार गर्ने कुराहरूमा पनि पक्कै पनि हामीले रोजेर खोजेको एउटा उपमेयर चाहिँ हामीले पाएको छौँ।
मेरो नाम रेखा भट्टराई, दमक वार्ड नम्बर 6। एउटा शिक्षित मान्छेलाई चाहिँ जिम्मेवारी दिन सकियो भनेदेखि आउँदो समयमा पनि धेरै परिवर्तनहरू ल्याउन सकिने रहेछ, गर्न सकिने रहेछ भन्ने उहाँले चाहिँ देखाउनु भएको छ गरेर।
म मेघराज तिमसिना, झापाको दमकमा बसाइ 2018 सालदेखि। जाने मान्छेसँग सौहार्दपूर्ण वातावरणमा कुराकानी गर्नुहुन्छ, आवश्यक कुरो सोध्नुहुन्छ, राम्रो माहौल खडा गर्नुभयो र स्थानीय नगरको विकास निर्माणमा अग्रसरता देखाएर उदाहरणीय कामहरू गर्नुभयो भने अर्को निर्वाचनमा मेयरको क्यान्डिडेट हुन सुहाउने म ठान्छु।
मेरो नाम मेनुका कार्की हो। म हाल अहिले दमक 5 बस्दै आएको छु। नगरवासीमा गर्नुपर्ने उहाँको योगदान, उहाँले गरेका सबै कुरामा हामी सन्तुष्टि नै छौँ। एउटा महिला हामीले अभिभावकको रूपमा पाएका छौँ। सम्पूर्ण दिदीबहिनीहरूलाई पनि हामीलाई सहजको साथ उहाँलाई कुरा राख्न र भन्न हामीलाई सहज भएको छ।
संविधानले तोकेका बाहेक उपमेयरकै पदसँग जोडिएका कार्यक्रम पनि चलिरहेका छन्। गर्भवती तथा सुत्केरी महिलाको लागि निशुल्क एम्बुलेन्स सेवा, हिंसामा परेका तथा बेवारिसी अवस्थामा रहेका महिला तथा बालबालिकासँगै अन्य व्यक्तिका लागि सेफ हाउस, नगरपालिकाभित्र बेग्लै स्तनपान कक्षको व्यवस्थापन जस्ता काम उहाँकै नेतृत्वमा भइरहेको दमक नगरपालिका महिला तथा बालबालिका शाखा प्रमुख सरिता भण्डारी बताउनुहुन्छ।
उहाँले अपाङ्गता भएका व्यक्तिहरूका लागि त झन् घर घरमै गएर चाहिँ उहाँहरूलाई परिचय पत्र दिनुपर्छ हामीले भनेर उहाँसहितको टोलीले घर घर गएर हामीले अपाङ्गता परिचय पत्र वितरण गरेका छौँ। जो हाम्रो भाषा बोल्न उहाँहरू सक्नुहुन्न, साङ्केतिक रूपमा मात्रै बोल्न सक्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई पनि सहज होस् भन्नका लागि दमक नगरपालिका वरिपरि रहेका इलाका प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय, मालपोत कार्यालय, इलाका प्रशासन कार्यालय लगायत वडा कार्यालयहरू र दमक अस्पताल, लाइफलाइन अस्पतालमा रहने एक एकजना कर्मचारीहरूलाई चाहिँ दमक नगरपालिकाले आयोजना गरेर चाहिँ साङ्केतिक भाषाको दोभाषे तालिम पनि पोहोर प्रदान गर्नुभयो र त्यो कारणले गर्दाखेरि जुन सेवाग्राहीहरू साङ्केतिक भाषा बोल्नुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै सहज पार्नु भएको छ। सडक बालबालिकाहरूलाई पुनः स्थापना गराउने काम पनि उहाँकै नेतृत्वमा भइराखेको छ।
उच्च शिक्षामा एमफिल सकेर पीएचडीको तयारीमा रहनुभएका उपप्रमुख अधिकारी नगरपालिकालाई आफ्नो विश्वविद्यालय ठान्नुहुन्छ। नागरिकको विश्वविद्यालयमा हाजिर हुँदा तपाईँको चाहिँ आफ्नो मूल्याङ्कन कसरी गर्नुहुन्छ भन्ने जिज्ञासामा उहाँले भन्नुभयो,
मैले यहाँहरूको जनअपेक्षा अनुसारले काम गर्न कतिको सकिरहेको छु छुइनँ, यहाँहरूले मूल्याङ्कन गर्ने विषय हो। तर पनि मैले एकदमै सकेसम्म, मैले भ्याएसम्म र मेरो क्षमताले भ्याएसम्म, साधन स्रोतले भ्याएसम्म म काम गर्दैछु, गरिरहन्छु भन्ने प्रतिबद्धता चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु।
अधिकारीका अनुसार केही हदसम्म जनअपेक्षा अनुसार काम गर्न सके पनि अझै धेरै कामहरू पूरा गर्न बाँकी नै छन्। बाँकी काम पूरा गर्न सबैको साझा पहल र हातेमालो आवश्यक पर्ने उहाँको निष्कर्ष छ।